गृहको 21 बुँदे निर्देशन, संचार माध्यमलाई कारवाही गर्ने अधिकार सीडीओलाई दिएपछि गृहमन्त्रीको आलोचना। बयानमा भक्किए कृष्णबहादुर महरा, दिनौ खान्छन् 8 किसिमको औषधि। प्रधानमन्त्री कार्यालयले थाल्यो नीति तथा कार्यक्रम तर्जुमा प्रक्रिया, विभिन्न क्षेत्रमा छलफल। कांग्रेस लक्षित एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, संसद सरकारबाट हट्नु पर्यो भनेर छाती पिटेर रुने मात्रै ठाउँ नभएको दावी। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरामाथि कारवाहीको विषयमा के भन्छ माओवादी, सोबारे जानकारी। निर्वाचन आयोगले रासोपाका 4 सांसदलाई तोकेको जरिवाना अदालतद्वारा खारेज। कृष्णबहादुर महरालाई हाजिरी जवानीमा छाड्ने तयारी, सकियो बयान। रवि लामिछानेमाथि रमेश खरेलको टिप्पणी, आफूले लोभी पापीहरूलाई छाडिसकेको दावी। राप्रपा फकाउने प्रयासमा गण्डकीका मुख्यमन्त्री, दुवै सांसदलाई मन्त्रीको अफर। मसाल जुलुस निकाल्ने क्रममा नेवी संघ कार्यकर्ता र प्रहरीबीच झडप। सरकार र सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबीच 8 बुँदे सहमति। कोकाहा खोलाबाट धरान ल्याएको पानीको पाइपमा आगलागीबाट क्षति, विरोधीले आगो सल्काएको हर्क साम्पाङको आरोप। सञ्चालक समितिले गरेको निर्णयमा आफ्नो परिवारको भूमिका नरहेको विनोद चौधरीको बयान। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन जारी, दोषी भए सरकारबाट बाहिर जानुपर्ने उप प्रधानमन्त्री रघुवीर महासेठको भनाई। उम्मेद्वार सार्वजनिक गर्न रवि लामिछाने इलाम जाने। हरिहर नेताले लगाए सप्ताह महापुराण। कथावाचक शीतल कृष्णको विवादबारे के भन्छन्, सोबारे जानकारी। अधिकृत स्तरका स्वास्थ्यकर्मीको सरकारी सेवा प्रवेश गर्ने उमेर हद 45 वर्ष राख्न सर्वोच्चको आदेश। विनोद चौधरीका भिनाजुलाई पनि सीआईबीले गरायो बयान कागज। शोभित बस्नेत निर्देशित बद्री बहादुर मिस्टर शंखासभाको ट्रेलर सार्वजनिक। रक्सी पिएर काममा गएका पाइलटलाई 10 महिनाको जेल सजाय। भारतमा अत्याधिक गर्मीमा काम गर्ने गर्भवती महिलामा गर्भपतन र मृत बच्चा जन्मने जोखिम। 17औं संस्करणको आइपिएल शुक्रबारबाट सुरु हुँदै र राष्ट्रिय भलिबलको महिलातर्फ पुलिस र एभरेस्ट क्लब फाइनलमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 9 गते शुक्रबार, मार्च 22 तारिक, प्रदोष व्रत, विश्व पानी दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। गृह मन्त्रालयले देशका 77वटा जिल्ला प्रशासन कार्यालयलाई 21 बुँदे निर्देशन जारी गरेको छ। बुधबारको मन्त्री स्तरीय निर्णय अनुसार मन्त्रालयले बिहिबार नेपाल सरकारको प्रतिनिधित्वको रूपमा शान्ति सुरक्षा सेवा प्रवाह सुशासन नियम समन्वय र सहजीकरण गर्नुपर्ने विषयमा सक्रिय भूमिका निर्वाह गरी नागरिकप्रतिको भरोसा अभिवृद्धि गर्न भन्दै 21 बुँदे निर्देशन जारी गरेको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकले तत्काल अनुभूति गर्ने गरी स्थानीय प्रशासनको काम कारबाही सुधार ल्याउनका लागि निर्देशन गरे अनुसार मन्त्रालयले 21 बुँदे निर्देशन जारी गरेको उहाँको सचिवालयले जनाएको छ। निर्देशनमा शान्ति सुरक्षा तथा अपराध नियन्त्रण, सामाजिक सञ्जालको मर्यादित प्रयोग र साइबर अपराध नियन्त्रण, आर्थिक अपराध नियन्त्रण, सडक सुरक्षा र गाडी दुर्घटना न्यूनीकरण, राजस्व चुहाट नियन्त्रण, प्रभावकारी सेवा प्रवाह, गुनासो व्यवस्थापन, कर्मचारी आचरण र अनुशासन, सहकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षण, विकास निर्माणको काममा समन्वय र सहजीकरण लगायतका विषय समेटिएका छन्। निर्देशनमा अनर्गल र भ्रामक समाचार दिने अनलाइन पोर्टल तथा छापा माध्यम, सामाजिक सञ्जाल लगायतलाई कानून अनुसार कारवाही गर्ने जिम्मेवारी प्रमुख जिल्ला अधिकारी सीडीओलाई तोकिएको छ। संचार माध्यमलाई कारवाही गर्ने अधिकार सीडीओलाई दिएर प्रेसको अधिकार कुण्ठित गर्न खोजिएको र सूचनाको हक विपरीत कदम चलाएको भन्दै गृहमन्त्री लामिछानेको आलोचना पनि सुरु भएको छ। गृहमन्त्री लामिछानेले मन्त्रालयको निर्देशन कार्यान्वयन भए नभएको मूल्याङ्कन गर्न उच्च अधिकारीलाई आग्रह गर्नुभएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतको सरकारी वकिल कार्यालयमा बुधबारबाट बयान सुरु भएको र बिहिबार सकिएको हो। नार्विक अस्पतालमा उपचाररत महरा पहिलो दिन बयानका क्रममा भक्कानिएका थिए। उनी बयान सकिएपछि कुराकानी गर्ने क्रममा कसिएर रोएको एक अधिकारीको भनाइरहेको छ। उहाँ कुरा गर्दा गर्दै भक्कानिनुभयो, नखाएको विष लाग्यो भन्दै रुनुभयो, ती अधिकारीले भने। सुन तस्करी जाँचबुझ आयोगले मुद्दा चलाउन सिफारिस गरेपछि महरा पक्राउ परेका हुन्। भन्सारमा अड्किएको इलेक्ट्रिक सिगरेट भेप छुट्याउन महराको मोबाइल फोन गरिएको देखिएपछि उनलाई छानबिनको दायरामा ल्याउनु पर्ने, तर सीआईबीले त्यतिबेला नल्याएको आयोगको दावी रहेको छ। काठमाडौँ जिल्ला सरकारी वकिल स्रोतका अनुसार आयोग परिस्थिति जन्य प्रणालीका आधारमा महराको संलग्नता औल्याएको बताइन्छ। उहाँको नम्बरबाट फोन गरेको बाहेक अन्य कुनै पनि प्रमाण भेटिएको छैन। सरकारी वकिल कार्यालय स्रोतले भन्यो, ती अधिकारीले महराको शारीरिक अवस्था निकै जीर्ण रहेको पनि बताएका छन्। उहाँ राम्रोसँग बोल्न समेत सकिरहनु भएको छैन, दुईतिर समातेर हिँड्नुपर्ने अवस्था रहेको छ।
ती अधिकारीले भने सीआईबीका अनुसार महरा दैनिक 8 किसिमको औषधि सेवन गर्ने गर्नुहुन्छ। टीबीदेखि मस्तिष्कको नसासम्ममा समस्या रहेछ, सीआईबी स्रोतले भन्यो। यही प्रकरणमा महराका छोरा राहुल यसअगाडि नै पक्राउ परेर हाल पूर्वपक्षका लागि थुनामा छन्। महरा चैत 5 गते कपिलवस्तुबाट पक्राउ परेका थिए। उनको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर उपचारको व्यवस्था मिलाउन अदालतले भने महरालाई नार्विक अस्पतालमा राखेको छ। प्रहरीले बयानका लागि ल्याउने र त्यसपछि अस्पताल पुर्याउने काम गरिरहेको छ। सरकारको नीति तथा कार्यक्रममा विभिन्न क्षेत्र विषय समेट्ने प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले छलफल थालेको छ। आगामी आर्थिक वर्ष 81-82 को सरकारको नीति तथा कार्यक्रमको तयारीका क्रममा सबै क्षेत्रको स्वामित्व हुने गरी विभिन्न क्षेत्रसँग सुझाव संकलन थालिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट निर्माण प्रणाली तथा नीति कार्यान्वयनको ढाँचा परिवर्तन गरी समावेशी तथा सबैको अपनत्व हुने गरी निर्माण गर्ने घोषणा गरे बमोजिम प्रधानमन्त्री कार्यालयमा गठित समितिले विभिन्न क्षेत्रसँग आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका विषयमा छलफल र सुझाव संकलन गरिरहेको छ। समितिले व्यापार, आर्थिक उद्योग, व्यापार, पर्यटन, कृषि तथा वन, वातावरण र बैंकिङ क्षेत्र, वित्तीय क्षेत्रसँग सम्बन्धित विषयमा सम्बन्धित क्षेत्रको प्रतिनिधि तथा विज्ञसँग छलफल तथा सुझाव संकलन गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ, नेपाल घरेलु तथा साना उद्योग महासंघ, सामुदायिक वन उपभोक्ता संघ, राष्ट्रिय सहकारी महासंघ, डेरी आवासीय संघ लगायतका संस्थासँग प्रतिनिधिले आगामी नीति तथा कार्यक्रम समेट्नुपर्ने विषयमा सुझाव संकलन गरेको छ। अधिकांश प्रतिनिधिले अर्थतन्त्रमा देखिएका समस्या हल गर्न उद्योगी व्यवसायीहरूको मनोबल उच्च हुने किसिमको नीति तथा कार्यक्रम तर्जुमा गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई लक्षित गर्दै संसदमा सरकारबाट हट्नु परेको भनेर न्यू खोजेर आक्रोश पोख्ने ठाउँ नभएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवसका अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै राजनीति आफैमा गन्तव्य नभएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, राजनीति आफैमा केही होइन। राजनीतिले अर्थतन्त्र, समाज र संस्कृतिमा कति समृद्ध ल्याउन सकियो सकेन, विकास गर्न सकियो भन्ने कुरा हुन्छ। राजनीति एउटा यस्तो माध्यम हो, आफै गन्तव्य होइन। गन्तव्य आर्थिक, सामाजिक र सांस्कृतिक हुन्छन्। राजनैतिक गन्तव्य त्यति हुँदैन। कहिले काहीँ माध्यमका लागि पनि हामी लड्छौँ, कार्यविधि गन्तव्य बनाएर लड्छौँ, लक्ष्य निर्धारण गरेर लड्छौँ। राजनीतिलाई समाजको उन्नति, प्रगति, शान्ति, सुव्यवस्था, स्वच्छता, पारदर्शिता र समानताका लागि प्रयोग गरेर गर्नुपर्ने उहाँको भनाइरहेको छ। पछिल्लो समय कांग्रेसले संसद अवरोध गरेको प्रति लक्षित गर्दै उहाँले भन्नुभयो, लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। त्यो लोकतान्त्रिक गणतन्त्र हाम्रो कार्यविधिको लक्ष्य हो। यो एउटा साधन हो, गन्तव्य होइन। डेमोक्रेसी संसदमा सरकारबाट हट्नु पर्यो भनेर संसदमा न्यू खोजेर अवरुद्ध गर्ने, च्याठिने, आक्रोश पोख्ने, विरह बिसाउने, छाती पिटेर रुने मात्रै ठाउँ होइन, उहाँको भनाइ छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका उपप्रधान तथा पूर्व सभामुख कृष्ण बहादुर महरालाई निलम्बन गर्ने वा राजीनामा गराउने भन्ने विषयमा माओवादी केन्द्रले कुनै पनि निर्णय अहिले लिएको छैन। उपाध्यक्ष महरा पक्राउ परेपछि सोमबार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारीको बैठक राखेका थिए। एक पदाधिकारीको अनुसार बैठकले सुन प्रकरणमा नाम जोडिएर पक्राउ परेका र अनुसन्धान थालेपछि पार्टीबाट राजीनामा गर्न लगाउने निर्णय गरेको थियो। त्यही विषयमा बैठकबाट नै महरालाई प्रचण्डले फोन गरेर राजीनामाको विषयमा जानकारी गराएका थिए। तर अहिलेसम्म उपाध्यक्षको राजीनामा नआएको महासचिव देव गुरुङको भनाइरहेको छ। उनले भने, उहाँको राजीनामाको विषयमा अहिलेसम्म पनि त्यस्तो केही जानकारी आएको छैन। अध्यक्ष कहाँ आएको भए थाहा भएन। केन्द्रीय कार्यालयको मुख्य सचिव श्रीराम ढकालले पनि अहिलेसम्म त्यति बारेमा कुनै पनि निर्णय नगरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पदाधिकारी बैठकमा छलफल भएको थियो, त्यस विषयमा पनि छलफल भएको छैन, त्यसैले पनि अहिलेसम्म कुनै निर्णय भएको छैन। तर महराको विषयमा छलफल गर्न बसेको पदाधिकारी बैठकमा गम्भीर छलफल भएको भन्दै चाँडै निष्कर्षमा पुग्ने प्रवक्ता अग्नि सापकोटाको भनाइ छ। महरा पक्राउ परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो तथ्यले पुष्टि गर्ने भन्दै भ्रष्टाचार विरुद्धको अभियानमा कसैलाई पनि काखा र पाखा नगरेको दावी समेत गर्नुभएको थियो। मंगलबार प्रतिनिधि सभाको बैठकमा भन्नुभएको थियो, सरकारको पहिलो प्राथमिकता सुशासन रहेको र सुशासन कायम गर्ने कुरामा सम्झौता नहुने मैले बारम्बार भन्दै आएको छु, उहाँको भनाइ छ। निर्वाचन आयोगले चुनाव खर्च सार्वजनिक नगरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 4 जना सांसदलाई 15-15 हजारका दरले गरेको जरिमाना तिर्नु नपर्ने भएको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनिन्द्र प्रसाद अवस्थी र टीकाराम आचार्यको इजलासले बिहिबार आयोगको जरिमाना गरेको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। गत साउन 14 गते युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सांसद सविता गौतम, शिशिर खनाल, गणेश पराजुलीले आयोगले गत साउन 9 गते 15-15 हजारका दरले जरिवाना गरेको प्रकाशित विज्ञप्ति गैर कानूनी रहेको भन्दै जरिवाना सम्बन्धी निर्णय विरुद्ध उत्प्रेरणा, प्रतिषेध तथा परामर्श माग गर्दै रिट दायर गरेको बिहिबार उच्च अदालत पाटनले भने आयोगको निर्णय बदर गर्दै जरिवाना तिर्न नपर्ने जनाएको छ। निवेदकलाई जरिवानाको सजाय गर्दा सफाईको मौका समेत नदिने प्रविधि न्यायको सिद्धान्त विपरीत हुन गई निर्णय भएको भन्दै निर्वाचन आयोगले उनीहरूको जरिवाना हुने ठहर गरी भएको निर्णय एवं उक्त निर्णयका लागि यी निवेदनको हकमा भने गरेको कारबाहीको उत्प्रेरणाको आदेशबाट बदर गरेको अदालतले जनाएको छ।
सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराको बयान सकिएको छ। बुधबार र बिहिबार दुई दिन महराको बयान लिएसँगै जिल्ला सरकारी वकिल कार्यालय प्रमुख सहन्यायाधीश वक्ता सन्देश श्रेष्ठले सकेको जानकारी दिनुभएको छ। उनलाई बयानसँगै नार्विक अस्पतालमा लगेर भर्ना गरिएको छ। बयान लिने क्रममा डिस्चार्ज गरेर लैजाने र बयान सकिएपछि पुनः भर्ना गर्ने क्रम दुई दिन जारी रह्यो। एक अधिकृतका अनुसार बयानका क्रममा उनी निकै मलिन देखिएका थिए। विभिन्न प्रकारका औषधि खाइरहेका उनलाई समातेर लैजानुपर्ने अवस्था रहेको छ। यही चैत 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ परेका महरामाथि बुधबारदेखि बयान सुरु भएको थियो। उक्त प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। उनलाई चैत 5मै काठमाडौँ जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएको थियो। अस्पतालमा राखेर अनुसन्धान अगाडि बढाउन अदालतबाट आदेश भएपछि नार्विक अस्पतालमा राखिएको थियो। बिहिबार थपिएको म्याद सकिने भए पनि शुक्रबार मात्रै आवश्यक प्रक्रिया अगाडि बढाइने सीआईबीले जनाएको छ। उक्त प्रकरण अनुसार अनुसन्धान अधिकृतका अनुसार उनलाई हाजिरी जवानीमा छुटाउन सक्ने बताइएको छ। अहिले नै निर्णय भएको छैन। अनुसन्धान टिममै संयुक्त निर्णय भएपछि म्याद थपका लागि निवेदन दिने कि हाजिरी जवानीमा छाड्ने यकिन हुन्छ, तर हाजिरी जवानीको सम्भावना धेरै रहेको छ। स्वास्थ्य अवस्था कमजोर रहेकाले पनि अनुसन्धान अधिकृतलाई प्राप्त अधिकार प्रयोग गरेर हाजिरी जवानीमा छाड्न सकिने व्यवस्था रहेको जनाइएको छ। अनुसन्धानको सिलसिलामा हिरासतमा रहेका कुनै पनि व्यक्तिलाई हिरासतमा राख्न अगाडि आवश्यक वा उपयुक्त नदेखिएमा अनुसन्धान अधिकृतले सरकारी वकिलको सहमति लिई तत्कालका लागि सहमति लिन सकिने अवस्था नभएमा कारणसहितको पर्चा खडा गरेर त्यो व्यक्तिबाट धरौटी वा जमानत लिई निजलाई कुनै मतवर व्यक्तिको जिम्मा लगाएर हाजिरी जवानीमा छाड्ने वा तारिखमा राख्ने व्यवस्था छ। पूर्व डीआईजी रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफू अलग रहेको बताएका छन्। रासोपाबाट गत वैशाख 20मा 12-2बाट उपनिर्वाचन लडेका खरेलले आफू सो पार्टीबाट अलग भइसकेको बताएका हुन्। मैले जसले राम्रो गर्यो राम्रो भन्ने हो, नराम्रो गर्नेलाई नराम्रो भन्ने हो। रासोपाबाट चुनाव लड्दा सदस्य थिए, सामान्य सदस्य चुनाव लड्दा हुनै पर्छ होला। उनी भन्छन्, चुनावमा टिकट लिँदा सदस्य हुनु पर्ला नि होइन, तर लोभी पापी भएपछि रासोपामा काम गर्न मन लागेन। अहिले म रासोपाको सम्पर्कमा छैन। रासोपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफूमाथि अनुसन्धान हुँदाहुँदै गृहमन्त्री बनेको भन्दै खरेलले लोभी पापीको संज्ञा दिएका हुन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू छन्, सबैलाई पद चाहिएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसकेपछि आरोप लागेको मान्छे जानु हुँदैन। उनले भने, चेन्ज गर्छु भनेर हिँड्ने मान्छेहरूमा आम नागरिकहरूले आशा गरेका छन्, तर ती सबै पापी लोभी पदकै लागि दौडिने मान्छेसँग के सहकार्य गर्नु, त्यही भएर म टाढिएको हुँ। रासोपालाई सरकारमा नजाने म्यान्डेट दिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारमा जोडिएर केही नहुने उनको तर्क रहेको छ। म राजनीति बुझेर आएको मान्छे त होइन, म एउटा सिपाही हुँ। खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवासँग जोडिएर केही हुँदैन भन्ने मात्रै बुझेको छु। यिनीहरूलाई विस्थापित नगरिकन केही चेन्ज हुँदैन भन्ने मेरो बुझाइरहेको छ। उहाँ रवि जानुभयो, त्यही भएर म रासोपाबाट टाढिएँ, म रासोपामा छैन, खरेलको भनाइ छ। एक टेलिभिजनमा जनता जनार्दन कार्यक्रम मार्फत आफूले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरेको उनको भनाइरहेको छ। सामान्य नैतिक भएको मान्छेले त पहिले आफू क्लियर हुनुपर्छ, गलत नगरेका होला, हाम्रो शुभकामना छ, उनको भनाइ छ। केही दिन अगाडि एक टेलिभिजनमा जनता जनार्दन कार्यक्रम मार्फत खरेलले गृहमन्त्री लामिछानेमाथि नैतिक प्रश्न उठाएका थिए। गण्डकी प्रदेश सरकारमा अहिले सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार रहेको छ र अल्पमतमा परेको छ। नेकपा माओवादी केन्द्रले गत फागुन 23 गते समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेको पाण्डे नेतृत्वको सरकारलाई चैत 23 गतेभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता रहेको छ। हालको परिस्थितिलाई हेर्दा पाण्डे नेतृत्वको सरकारले विश्वासको मत पाउने सम्भावना कम रहेको छ। त्यसकारण पनि मुख्यमन्त्री पाण्डे राष्ट्रिय प्रजातन्त्र राप्रपा फर्काउन व्यस्त देखिन्छन्। विश्वासको मत पाउने आशमा मुख्यमन्त्रीले नेकपा एकीकृत समाजवादी त्यागेको निवेदन दिएको सांसद राजीव गुरुङ दीपक मनाङेलाई सोमबार भौतिक पूर्वाधार जस्तो बलियो मन्त्रालयको जिम्मेवारी सुम्पिए। बहुमत हुँदा पनि मन्त्री बनाउन अनिच्छुक मुख्यमन्त्रीले अल्पमतमा परेपछि बलियो मन्त्रालय मनाङेको हातमा सुम्पेका छन्। गण्डकी प्रदेश सरकार बनाउनका लागि 31 संसदको आवश्यक पर्छ। भौतिक पूर्वाधार मन्त्री मनाङेले साथ दिँदा पाण्डे सरकारलाई थप 3 सांसद आवश्यक हुन्छ। गत प्रदेश सभा निर्वाचनमा माओवादी केन्द्रको चिन्ह लिएर जितेका नेसपा सांसद फणिन्द्र देवकोटाले पनि विश्वासको मत दिनेमा मुख्यमन्त्री ढुक्क छन्। यसो त देवकोटा कुन पक्षमा रहने खुलिसकेका छैनन्। दीपक मनाङे र देवकोटाले साथ दिएमा मुख्यमन्त्री पाण्डेलाई सरकार जोगाउन राप्रपाको साथ प्राप्त हुने गर्छ। यसकारण पनि मुख्यमन्त्री पाण्डे राप्रपालाई फकाउन कम्मर कसेर लागि परेका छन्। नेपाली कांग्रेस निकट नेवी संघले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रदर्शन गर्ने क्रममा प्रहरीसँग झडप भएको छ। बिहिबार साँझ शंकरदेव क्याम्पस अगाडि संघले मसाल जुलुस निकालेको थियो। त्यस क्रममा प्रहरीसँग झडप भएको हो। भीड नियन्त्रणका लागि प्रहरीले लाठीचार्ज पनि गरेको थियो। नेवी संघले विगतका केही दिनदेखि प्रदर्शन गर्दै आएको छ।
सरकार र सहकारीका बचतकर्ताका तर्फबाट आन्दोलन गर्दै आएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबीच 8 बुँदे सहमति भएको छ। बिहिबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको वार्ता समिति र अभियानबीच भएको वार्तामा 8 बुँदे सहमति भएको हो। दुई पक्षबीच समस्या देखिएका सहकारी संस्थाको निरीक्षण अनुगमन गर्ने र समस्याग्रस्त सहकारीको रूपमा घोषणा गर्ने सिफारिस गर्नका लागि अधिकार सम्पन्न समिति गठन गर्ने सहमति भएको हो। समितिको सिफारिसमा त्यस्ता सहकारी संस्थाहरूलाई सरकारले समस्याग्रस्त सहकारी घोषणा गरेर एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति र दायित्व फरक फरक गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अविलम्बन थालनी गर्ने सहमति भएको छ। त्यस्तै मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापनका लागि समितिमा जनशक्ति स्रोत साधन लगायतका संस्थागत क्षमताको सुदृढीकरण गरी यसरी घोषणा गरिएका समस्याग्रस्त सहकारीको संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारबाही यथाशीघ्र सम्पन्न गर्ने सहमति भएको छ भने समितिको सिफारिसमा सहकारी ऐन बमोजिम कसुर गर्ने सहकारीका सञ्चालक व्यवस्था तथा संलग्नता कर्मचारीलाई कानून बमोजिम तत्काल कारबाहीको दायरामा ल्याउने सहमति भएको सरकारी वार्ता टोलीका संयोजक सचिव कृष्णप्रसाद सापकोटाको भनाइरहेको छ। यस्तै भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी क्षेत्रलाई सुदृढ गर्न आवश्यक कानून बनाइने र सहमतिलाई कार्यान्वयनमा जोड दिने बताउनु भएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 मा आगलागीका कारण खानेपानीको पाइपमा क्षति पुगेपछि धरानका मेयर हर्क साम्पाङ रुष्ट बनेका छन्। उनले आफ्नो विरोधीहरूले आगो लगाइदिएको भन्दै सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। केही दिन यता धरान वडा नम्बर 20 को जंगलमा आगलागी भइरहेको छ। आगलागी भएपछि मेयर साम्पाङ आगो निभाउन पुग्ने गरेका छन्। उनी र उनका समर्थकहरू आगो निभाउन पुग्ने गरेको भए पनि प्रहरी र सेनालाई भने खबर गर्ने गरिएको छैन। आगो निभाउँदै गरेको फोटो र भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै मेयर साम्पाङले खानेपानीमा क्षति पुर्याउनु भन्दा पनि आफूलाई मुद्दा हाल्न चेतावनी दिने गरेका छन्। 3 दिन यता पटक पटक आगो निभाउन जंगल क्षेत्रमा पुगेका मेयर साम्पाङले फेसबुकमा पेज मार्फत प्रत्यक्ष प्रसारण समेत गरेका छन्। उनले प्रत्यक्ष प्रसारण मार्फत विरोधीले आगो लगाएको भनेर प्रचार गरिरहेका छन्। प्रहरीले भने आगो कसरी लागेको भनेर जानकारी नआएको जनाएको छ। हावाहुरीको आगो लाग्ने समय भएकाले पनि कोशी प्रदेशका विभिन्न स्थानमा आगो लागिरहेको कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालय विपद शाखाले जनाएको छ। शाखाका अनुसार 4 कोसे जंगल क्षेत्रमा समेत आगलागी भइरहेको छ। धरानका मेयर निर्वाचित भएपछि साम्पाङले कोकाहा खोलाको पानी ल्याउन श्रमदान अभियान सञ्चालन गरेका थिए। 41 किलोमिटर पाइप बिछ्याएर 98 दिनमा कोकाहा खोलाको पानी श्रमदानमै धरान ल्याउन मेयर साम्पाङ सफल भए पनि पाइप पुरिएको छैन। पाइप नपुरी ल्याउँदा आगोका कारण पाइपमा क्षति पुगेको हो। पाइप रुखमा समेत बाँधेर धरान ल्याइएको छ। बाढी पहिरो र आगलागीका कारण खानेपानीको पाइपमा क्षति पुग्ने गरेको छ। बाँसबारी जुत्ता कारखानाको सरकारी जग्गा आफ्नो परिवारको नाममा आएको प्रकरणमा विनोद चौधरी निर्दोष रहेको दावी गरेका छन्। उद्योग मन्त्रालय, उद्योग विभाग तथा अर्थ मन्त्रालयको समेत प्रतिनिधि रहने सञ्चालक समितिले निर्णय गरेर जग्गा आएका कारणले पनि त्यसमा चौधरी समूहको कुनै पनि भूमिका नरहेको बयान दिएको काठमाडौँ जिल्ला अदालतका सरकारी वकिल स्रोतले जनाएको छ। मन्त्रालय स्रोतका अनुसार प्रतिनिधि भएको सञ्चालक समितिले निर्णय गरेर त्यो जग्गा च्याम्पियन फुटवेयरको नाममा आएको हो। त्यसैले पनि यसमा चौधरी समूहबाट कुनै पनि गल्ती भएको छैन। अब कानून अनुसार हुन्छ, चौधरीको भनाइलाई उद्धृत गर्दै जिल्ला सरकारी वकिल कार्यालय स्रोतले भनेको छ। उनले चौधरी समूहका 3 भाइ अरुण, बसन्त र विनोद मध्ये 2 जनासँग बयान लिएको पनि जनाइएको छ। अरुण र विनोदलाई सीआईबीले बयान गराएको छ। बसन्तसँग भने घटना विवरण कागज मात्रै गराइएको छ। 44 सालमा च्याम्पियन फुटवेयर चौधरी समूह र बाँसबारी छाला उद्योगको पब्लिक प्राइभेट पार्टनरसिपमा सुरु भएको थियो। बाँसबारी छाला उद्योगको 6 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई उपलब्ध गराइएको थियो। च्याम्पियन फुटवेयरको सञ्चालक समितिमा त्यति बेला बाँसबारी छाला उद्योगका तर्फबाट अजित नारायण थापा र चौधरी समूहका तर्फबाट विनोद र अरुण तथा उनका बाबु लुनकरण दास रहेका थिए। उपप्रधानमन्त्री समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध लागेको आरोपमाथि छानबिन जारी रहेको बताएका छन्। सहकारी प्रकरणमा लामिछाने जोडिएकाले छानबिन गर्नुपर्ने माग प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उठाउँदै आएको छ। बिहिबार जनकपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उपप्रधानमन्त्री महासेठले छानबिनका लागि लामिछाने दोषी देखिएमा सरकारबाट बाहिर जानुपर्ने पनि बताएका छन्। जहाँ हाम्रो उपप्रधानमन्त्री रवि लामिछानेको कुरा छ, त्यो कुरा अहिले जुन प्रकारबाट नेपाली कांग्रेसले राजीनामाको माग गरिरहेको छ त्यो आफैमा पनि गलत कुरा हो। उहाँहरूको माग संसदीय छानबिन समितिको हो। हिजो गठबन्धन चेन्ज हुँदा उहाँलाई कांग्रेसले प्रधानमन्त्री बनाउन सक्ने, तर उहाँको अफर स्वीकार गर्न नसक्दा यो सरकारमा आएर गृहमन्त्री बनाउँदा अपराधी हुने ठग हुने कुरा त गलत हो, उनले भने। छानबिन जारी छ, जो दोषी देखिए पनि सरकारबाट बाहिर जानुपर्छ, कुनै चान्स छैन, जो जेसुकै होस्, उनले भने। गठबन्धन लामो समयसम्म चल्ने पनि उनको जिकिर रहेको छ। भौतिक पूर्वाधारलाई जसरी हुन्छ राम्रो गर्नुहोस् भनेर प्रधानमन्त्रीले निर्देशन दिएको छन्। भौतिक पूर्वाधारको विकास नगरिकन देश समृद्धतर्फ जान सक्दैन। सरकारको पहिलो लक्ष्य नै भौतिक पूर्वाधारसँग सम्बन्धित रहेर चाहे हुलाकी मार्ग होस् या चाहे महेन्द्र राजमार्ग होस्, मदन भण्डारी राजमार्ग होस् या उत्तरी दक्षिणका धेरै रोडहरू सम्पन्न गर्ने लक्ष्य लिएर सरकार अगाडि बढेको पनि उनको भनाइ छ। आउँदो वैशाख 15 गते हुने इलाम 2 को उपनिर्वाचनको चहलपहल बढ्दै गएको छ। राजनैतिक दलहरूले पनि उम्मेद्वारलाई सिफारिस बनाउन धमाधम लागि परेका छन्। यसै सिलसिलामा चैत 17 गते उम्मेद्वारको नाम सार्वजनिक कार्यक्रमका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं इलाम जाने भएका छन्। सभापतिज्यू इलाम आएर उम्मेद्वारको नाम सार्वजनिक गर्ने र निर्वाचन कार्यालयमा गएर मनोनयन दर्ता गर्ने कार्यक्रम तय भएको छ। रासपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको भनाइ छ। सभापतिज्यूले पार्टीका शुभचिन्तक कार्यकर्ता, व्यवसायी र पत्रकारसँग भेटघाट गर्नुहुन्छ। सभा गर्ने भन्ने तयारी पनि हालसम्म चाहिँ छैन। निर्वाचन आयोगले उपनिर्वाचनको कार्यक्रम तालिका सार्वजनिक गर्दै चैत 14 देखि चैत 24 गतेसम्म उम्मेद्वारको मनोनयन दर्ता समय तोकेको छ। रासपाले चैत 6 गतेदेखि चैत 14 गते दिउँसो 1 बजेसम्म इलाम 2 मा उम्मेद्वारको आकांक्षीका लागि आवेदन माग गरेको छ। यति बेला सामाजिक सञ्जाल टिकटकमा नायिका निता ढुङ्गाना र उनका श्रीमान हरिहर अधिकारी राधा र कृष्ण बनेर नाचेको भिडियो निकै भाइरल भएको छ। हालै हरिहरको पुर्ख्यौली घर दाङमा सप्ताह लगाउँदा उनीहरू राधा कृष्ण भएर नाचेका थिए। फागुन 28 गतेबाट सुरु भएको श्रीमद् भागवत महापुराण यज्ञ 5 गते सकिएको थियो। उक्त यज्ञमा पण्डित कमल कट्टल थिए भने कथावाचकमा शीतल कृष्णजी महाराजजी। निता र हरिहर कृष्ण र रुक्मणी भएर नाच्दै गरेको भिडियोमा पनि कथावाचक शीतल कृष्ण देखिएका छन्। यो महापुराण नसकिँदै एउटा सामाजिक सञ्जालमा भने नयाँ कन्ट्रोभर्सी फैलिएको थियो। कथावाचक शीतल कृष्णकी पत्नी स्वीकृति पौडेलले पत्रकार सम्मेलन गर्दै श्रीमानमाथि केही गम्भीर आरोप लगाइन्। श्रीमानले परस्त्रीसँग सम्बन्ध गाँसेको देखि आफूमाथि कुटपिट समेत गरेको उनको दावी छ। यसरी पत्नीको बयान आउँदा हरिहर स्तब्ध बनेका छन्। यद्यपि दुवै पक्षको कुरा नसुनिकन निष्कर्षमा पुग्न नसकिने उनको भनाइ छ। शीतल कृष्णको कथा वाचनबाट पनि आफू सन्तुष्ट रहेको उनको भनाइरहेको छ। शीतल कृष्णलाई नै किन रोज्नुभयो भन्दा कतिजनाले स्वामी शीतल कृष्णजी हाम्रो पण्डित भन्ने बुझिरहनु भएको रहेछ। म पहिलेबाट नै यसमा स्पष्ट पार्न चाहन्छु, श्रीमद् भागवत महापुराण यज्ञमा दुईवटा पाठ हुन्छ, एउटा कर्मकाण्ड गर्ने र अर्को कथा भन्ने। श्रीमद् भागवत महापुराणको मुख्य भाग भनेको पूजा हो। यो भनेको भगवान विष्णु र लक्ष्मी नारायणको पूजा हो। यो कर्मकाण्डको कुरा हो। यसमा घरका सबै सदस्य बसेर संकल्प गर्ने, पूजापाठ गर्ने र पितृको लागि श्राद्ध गर्ने र सबैको नवग्रहको शान्ति गर्ने, सबै देवी देवताको पूजा गर्ने र घरको वास्तुको पूजा गर्ने गरिन्छ। कथावाचक भने शीतल कृष्णजी हुनुहुन्थ्यो। त्यो भनेको गीतामा भएको राम्रो कर्म के हो, नराम्रो के हो, सत्य कर्म के हो, दुष्कर्म के हो जस्ता ज्ञानमूलक र प्रेरणादायी कुराहरू बताउने काम हो। दिउँसो 1 बजेबाट 4 बजेसम्म हुन्थ्यो। बेलुका पुनः प्रेरणामूलक र धर्मको प्रवचन, युधिष्ठिर र कृष्णको कथाहरू सुनाउने कार्य पनि आरती हुन्थ्यो। कथा सुनाउने पात फेरि जसले गर्दा पनि हुन्छ। त्यो कथा मैले, तपाई वा हाम्रो राम्रो ज्ञान भएको मान्छेले गर्न हुन्छ, प्रेरणा दिने गर्छ। त्यसैले हामीले उहाँलाई रोजेका हौं। हामीले बोलाउँदाखेरि यी कुराहरू बाहिर आएका थिएनन्। हामीलाई मात्र होइन, कसैलाई पनि थाहा थिएन। हाम्रो घरमा सप्ताह हुने भइसकेपछि हामीले यी कुराहरू थाहा पाएका हौं। त्यसपछि सबैले थाहा पाउनुभयो। यस्ता कुराहरू अगाडि नै थाहा पाएको भए केही सल्लाह हुन्थ्यो होला, तर त्यस्ता कुरा आउन अगाडि नै हामीले उहाँलाई बोलाइसकेका थियौं। त्यसैले उहाँ आउनुभयो र आफ्नो कार्यक्रम सम्पन्न गरेर जानुभयो। उहाँको आफ्नो निजी विषयलाई कसरी मिलाउनुहुन्छ त्यो कुरा उहाँलाई नै थाहा होला। हामीले उहाँलाई व्यावसायिक हिसाबबाट कथा भन्न बोलाएका हौं। उहाँ पूजामा सहभागी हुनुभएको पनि होइन, कर्मकाण्डको पण्डित पनि होइन। धार्मिक रूपमा भन्नुपर्दा उहाँ एक कथावाचक हो। हाम्रो घरमा हुनुभएको हाम्रो हजुरबा हजुरआमाले पनि उहाँको प्रवचन सुन्नुहुन्थ्यो। दाङमा रहनुभएकाले पनि उहाँलाई राम्रोसँग ल्याउन उहाँले सुझाव दिनुभएको थियो। उहाँलाई ल्याउँदा नै सबै खुसी हुनुभएकाले हामीले बोलाएका हौं। बोलाउनु अगाडि हामीले उहाँसँग तपाईँको पारिवारिक स्थिति के चलिरहेको छ भन्ने कुरा आएन। ल्याइसकेपछि यस्तो कुरा आयो। अब कथा भन्दा भन्दै तपाईँको त यस्तो समाचार आएछ भनेर घरबाट भगाउने कुरा पनि भएन। यत्रो ठुलो सप्ताह लागेपछि पूर्णता दिनै पर्यो। त्यहाँ बसुन्जेलसम्म विवाद आइसकेपछि चाहिँ आफूले बरु एकचोटि उहाँको स्वयंसेवकसँग कुरा गर्न खोजेको, हाँस्दै शीतल कृष्णजी र उहाँको श्रीमतीको कुण्डली मिलेको रहेछ कि रहेनछ भनेर हेर्न खोजेको थिएँ। जति कथा प्रवचन र ज्ञानका कुरा भने पनि सुनाए पनि मान्छेले एकछिनको लागि मान्लान्, तर कुण्डलीमा जे छ त्यो ज्योतिष शास्त्रमा हुन्छ। त्यसैले बुझ्न खोजेको थिएँ, तर मौका मिलेन। एक त पहिले जन्मेका मान्छेहरूको समय ठ्याक्कै सही पनि हुन्न। मैले बीचमा एकचोटि उहाँलाई सोधेको थिएँ। उहाँले मुस्कुराएर मेरो यसमा त्यति केही छैन, बरु मेरो कारणले हजुरहरूलाई दुःख परेको छ भने माफी माग्छु र मेरो कुराहरू म केही समयपछि राख्छु भन्नुभयो। त्यति भनेपछि हामीले धेरै खोतल्ने कुरा पनि भएन, उहाँको व्यक्तिगत कुरा हो त्यो। एक त सबै पूजामा व्यस्त थियौं, त्यसैले सोध्ने फुर्सद भएन, उनको भनाइ छ। स्वास्थ्य सेवा अधिकृत स्तरका स्वास्थ्य कर्मीहरूको सरकारी सेवामा प्रवेश गर्ने उमेर हद 45 वर्ष कायम राख्न सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। स्वास्थ्य कर्मीका तर्फबाट नेपाल चिकित्सक संघ एनएमएले नेपाल सरकारलाई विपक्षी बनाएर हालेको रिटमा फैसला गर्दै सर्वोच्च अदालतले उक्त आदेश जारी गरेको हो। न्यायाधीश सपना प्रधान मल्लको इजलासले सरकारका नाममा अन्तरिम आदेश दिनुका साथै कारण देखाउ आदेश जारी गरेको छ। स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 मा स्वास्थ्यतर्फ अधिकृत तहको पदमा स्थायी नियुक्ति हुन र 21 वर्ष पूरा भएका 45 वर्ष ननागेका हुनुपर्ने उल्लेख छ। तर पछिल्लो समय स्थानीय तह, प्रदेश तथा केही प्रतिष्ठित उम्मेद्वारको उमेर हद पनि 35 वर्ष राखेर विज्ञापन गरिरहेको छ। नेपाली कांग्रेसका सांसद विनोद चौधरीका भिनाजुलाई पनि प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान कागज गरेको छ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा उनका भिनाजु महेश अग्रवाललाई बयान कागज गराएको कांग्रेस केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतको भनाइरहेको छ। नवलपरासी 1बाट निर्वाचित सांसद चौधरीसँग प्रहरीले बिहिबार करिब 3 घण्टा बयान लिएको थियो। उनका कान्छा भाइ अरुण चौधरी, बाँसबारी छाला जुत्ता कारखानाका लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सीजी चाँदाबाग रेडिसन प्रणालीका अध्यक्ष सञ्जय ठाकुरलाई प्रहरीले माघ 18 मा पक्राउ गरेर बयान लिएको थियो। उनीहरू जिल्ला अदालतको आदेशले हाजिरी जवानीमा रिहा भएका थिए। शोभित बस्नेत निर्देशित comedy action film Badri Bahadur mister सङ्खुवासभाको trailer सार्वजनिक भएको छ। लभ स्टोरी, ड्रामा, रोमान्टिक र एक्सन मसला मिश्रण गरिएको फिल्मको ट्रेलरमा बलिउड कमेडियन कपिल शर्माको भिडियो सन्देश पनि समेटिएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा ट्रेलर सार्वजनिक गरिएको हाँस्न नसक्ने दर्शकलाई फिल्म नहेर्न आग्रह गर्दै निर्माताले व्यावसायिक आइडिया निकालेका छन्, तर यो आइडियाले कति काम गर्छ त्यो भने फिल्म रिलिज भएपछि मात्रै थाहा हुनेछ। ट्रेलर सार्वजनिक कार्यक्रममा आयोजित समारोहमा निर्देशक बस्नेतले फिल्मलाई दर्शकले रुचाउने आफू विश्वस्त रहेको बताएका छन्। रवि अधिकारी कार्यकारी निर्माता रहेको फिल्म एबी पिक्चर्स फार्म र सलोन सलिना फिल्म्सको ब्यानरमा निर्माण भएको हो। विजय गोपाल दली प्रस्तुतकर्ता र मिथुन भोटे फिल्मको निर्माता रहेका छन्। फिल्ममा जयकिसान बस्नेत, एलिना गुरुङ, छुल्टिम गुरुङ, राजीव जङ बस्नेत, तिरण साके, उत्तम केसी, वर्षा चौलागाई निर्देशक बस्नेतको अभिनय रहेको छ। एक गीतमा सलोन बस्नेत र पूजा शर्माको समेत फिचर रहेको छ। टङ्क बुढाथोकी र उजन नेम्बाङको संगीत, रामकाजी घिमिरेको लेखन, शंकर महर्जनको द्वन्द्व निर्देशनमा रामजी राउत र ज्ञान कुमार कट्टेलको मुख्य सहायक निर्देशन तथा समीर मियाको सम्पादन रहेको छ। फिल्मलाई काठमाडौँ, लमजुङ र धरान सङ्खुवासभा क्षेत्रमा छायाङ्कन गरिएको हो। यो फिल्म चैत 23 गते प्रदर्शनको तयारीमा रहेको छ। डेल्टा एयरलाइन्समा एकजना पाइलटलाई 10 महिनाको जेल सजाय सुनाइएको छ। स्कटल्यान्डको एडिनबर्ग विमानस्थलमा ड्युटीमा रहेका बेलामा 63 वर्षीय पाइलटले रक्सीको सुरुमा रहेको बुझिएको थियो। अदालतको विज्ञप्ति अनुसार यो घटना सन् 2023 को 16 को बिहानको हो। पाइलट अमेरिकी नागरिक लरेन्स रसेल जुनियरले उक्त दिन एडिनबर्गबाट न्युयोर्कको जोन एफ केनेडी विमानस्थलमा उडान गर्नुपर्ने थियो। उनको रगत परीक्षण गर्दा कानूनले दिएको सीमाभन्दा बढी मात्रामा रक्सी भेटिएको छ। विमानस्थलमा पुग्दा उनको झोलामा 2 बोतल रक्सी रहेको थियो। दुई मध्ये एउटा आधा मात्रै रक्सी रहेको थियो। पाइलट रक्सीको सुरमा भएकोले उडान रद्द गर्नु पर्यो। रसेलले जागिर पनि गुमाए। यो घटनाले आफूहरू सचेत रहेको समेत र छानबिन अवधिभर पाइलटलाई बर्खास्त गरिएको डेल्टा एयरलाइन्सले जनाएको छ। उक्त घटनामा प्रभावित यात्रुसँग कम्पनीले माफी मागेको छ। अदालतमा न्यायाधीशले झोलामा 2 बोतल रक्सी भेटाएको र एउटा बोतल आधा रक्सी भेटिएको भनेर सोद्धा पाइलटले आफू अघिल्लो रात रक्सी पिएको स्वीकार गरेका छन्। पाइलटले बिहान काममा आउँदा ब्रेथ टेस्टमा मात्रै फेल भएको समेत बताएका थिए। भारतमा अत्याधिक गर्मीमा काम गर्ने गर्भवती महिलामा गर्भपतन र मृत बच्चा जन्मिने जोखिम उच्च रहेको पाइएको छ। एक अध्ययनका अनुसार भविष्यमा हुने आमाहरूका लागि जोखिम पहिलेको भन्दा पनि निकै बढ्ने सम्भावना रहेको छ। सन् 2017 को चेन्नाईमा श्री रामचन्द्र उच्च शिक्षा तथा अनुसन्धान संस्थानले सुरु गरेको अध्ययनमा दक्षिणी भारतीय राज्य तमिलनाडुमा 800 जना गर्भवतीहरू महिला भाग लिएका थिए। झण्डै आधा सहभागीहरू कृषि, इटाभट्टी र नुन उद्योग जस्ता उच्च स्तरको तापक्रम रहने ठाउँमा काम गरेका थिए। अन्यले भने विद्यालय र अस्पतालमा चिसो वातावरणमा काम गरेका थिए। अध्ययनले चिसोमा काम गर्ने गर्भवतीको तुलनामा गर्मीमा काम गर्ने गर्भवतीहरूको सम्भावना 2 गुणा धेरै देखिएको बीबीसीले जनाएको छ। अध्ययनमा सहभागी गर्भवती महिला जलवायु परिवर्तनको अनुभव गर्ने अग्रपन्क्तिमा रहेको खबरमा उल्लेख रहेको छ। पृथ्वीको औसत तापक्रम यो शताब्दीको अन्त्यसम्ममा झण्डै 3 डिग्रीले बढेको अनुमान गरिएको छ। 17औं संस्करणको Indian Premier League IPL cricket शुक्रबारबाट भारतमा सुरु हुँदैछ। पहिलो खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्ज बेंगलोर बीच खेल हुनेछ। यी दुई बीचको खेल चेन्नई स्थित एमए चिदम्बरम स्टेडियममा नेपाली समयअनुसार राति 8:15 बजेबाट सुरु हुनेछ। बेंगलोरको कप्तानी विराट कोहलीले गर्नेछन् भने चेन्नईको कप्तानी ऋतुराज गायकवाडले गर्नेछन्। ऋतुराज बिहिबार मात्रै चेन्नईको कप्तानको जिम्मेवारी पाएका थिए। 2008 देखि कप्तानी गरेका धोनीले ऋतुराजलाई चेन्नईको कप्तानी सुम्पेका थिए। चेन्नई आइपीएलकै सर्वाधिक टोली हो भने बेंगलोरको हालसम्म एउटा पनि पदक उपाधि हात पार्न सकेको छैन। चेन्नईले 5 पटक उपाधि जित्दा 5 पटक उपविजेता बनेको छ। 2023मा भएको 16औं संस्करणको आइपीएलको फाइनलमा गुजरात टाइटन्सले 5 विकेटले पराजित गर्दै चेन्नईले उपाधि जितेको थियो। आइपीएलमा चेन्नई र मुम्बई इन्डियन्सले 5-5 पटक उपाधि जित्दा कोलकाता नाइट राइडर्सले भने 2 पटक उपाधि जितेको छ। Sunrise Hyderabad, Rajasthan Royals, Deccan Chargers र गुजरात टाइटन 1-1 पटक आइपीएलको उपाधि जितेका छन्। आठौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिलातर्फ नेपाल पुलिस क्लब र एभरेस्ट क्लब फाइनलमा पुगेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बिहिबार बिहान भएको पहिलो खेलमा पुलिसले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-1 को सेटले हराएको हो। अर्को खेलमा एभरेस्ट न्यू डायमन्ड क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै पुरुषतर्फ नेपाल पुलिस क्लब सेमिफाइनलमा पुगेको हो। पुलिसले कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको हो। अर्को खेलमा सुदूरपश्चिम प्रदेशलाई 3-1 सेटले हराउँदै त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा पुगेको छ। यही चैत 10 गतेसम्म हुने प्रतियोगितामा पुरुषतर्फ 13 र महिलातर्फ 7वटा टोली रहेका छन्। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2 लाख तथा तेस्रो हुने टोलीले 1,25,000 रुपियाँ पाउनेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट भोलि फेरि आउने बाचाको साथ बिदा हुन्छौँ। नमस्कार।